यो रड,
एकछिन भन्नुहोस् त।
यो रड होइन, अनि ओछ्यान त्यो हुन्छ नि तन्ना, ठुलो तन्ना पनि ठुलो क्या, ठुलो ठुलो तन्ना त्यहाँ लगाएर कसरी अब त्यो देखिएको भए त भन्दा उसले उसको हामीले अनुमान गरेपछि यहाँ गएर यो तन्ना यहाँ बाँध्यो, उसले घाँटी गएर खुत्त हान्न थाल्यो क्या।
हजुर हजुर हजुर। ए भनेपछि बाबुको तन्ना यहाँ थियो, नानी यहाँ झुन्डेको थियो।
यहाँ झुन्डेर होइन, यहाँबाट खुत्त यहाँ ऊ घर अब एउटा तन्ना बाँधेर पुरो सिँगै तन्नामा घाँटी गएर चाहिँ यहाँबाट खुत्त ऊ भएको। यहाँ बाँध्यो, यो रडमा बाँधेर अब यहाँबाट घाँटी बाँधेर झरेपछि त यतिको डिस्टेन्समा त अब के भन्नु त, अब ठुलै मान्छे पनि हुन्छ, यो रडले त अब थेगिहाल्छ।
मरिहाल्छ।
बच्चा एउटा कति ऊ हो र ऊ पनि कति केजी हो र, त्यस्तो खासै हुँदैन।
ए
अब यहीँ भएर अनि उसैको दिदी उहाँ हो यहाँ, उसैले उसको साथी र ऊ भएर अनि यहाँ माथिबाट यताबाट चढेर यो ढोका चाहिँ खोलेर त्यहाँबाट उसले चाहिँ यसरी उठाउने अनि अर्को साथीले चाहिँ खोलेको सुन्नु घाँटीको खोलेर अनि उनीहरूले यो पिरामा यो टाउको चाहिँ यो पिरामा सुताएर जिउ यता टाउको चाहिँ यसो गरेर उनीहरू गएपछि अनि उसले ढोका लगाएर साथी घर गयो।
ए अँ अँ अँ
अनि उसले चाहिँ हजुरआमा बोलाउन उहाँ गएर आउँदा हजुरबा आएर यो गर्दाखेरि डेड भइसक्यो थियो।
त्यस्तो।
यहाँबाट यो त खासै यहाँबाट उ गरेपछि ऊ के अरे यहाँ त भेट थियो, अब त्यहाँ मुढा लगाएर त्यहाँ पनि लाउन सक्ने हो भन्नाले अब ऊ अलि बाठै हो क्या ऊ चाहिँ।
ए हुन्छ। दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु। यति बेला म गाईघाटमा आएको छु।
यस्तो क्या अहिले अब उसको दिदीसँग मैले बुझ्दा आउँदा अब दिदी पनि छक्क परेको छ, यसले घुर्क्याएको जस्तो लाग्यो अरे क्या, त्यो उता चढ्दाखेरि घुर्क्याए जस्तो लगाएर यो घुर्काउँछस् भनेर त्यो खोलेर उ गर्दाखेरिसम्म अब दिदीले चाहिँ अब उसलाई थाहा नभएको ऊ मरेको हो भन्ने उसलाई उनी भएन। अनि त्यो जब नबोलेपछि यसो गरेपछि उसको हजुरआमासँग गएर हजुरआमालाई गएर यसो गर्छ उमेरले यस्तो हो भनेर हजुरआमा बर गएपछि हजुरबा आउनुभयो। अनि हेरेपछि चाहिँ अनि ऊ त्यो डेट भएको, हजुरबाले यसो छामेपछि डेट भयो।
आश्चर्य
छक्क परेँ। अब बिहान म यहीँ उ गरेर दिदीले उहाँको मम्मीले यहाँबाट कराउँदै मोबाइल तँलाई पढ्न छोडेर तँलाई यो मोबाइल उ गर्छु भनेर यहाँबाट जस घरबाट निक्लिँदा म ओछ्यानमै थिएँ। यो त मैले सुनेको, त्यो ऊ चाहिँ दिदी उता भन्दै भन्दै पसल जानुभयो, म चाहिँ जस बेडमै थिएँ, बिहानै जानुहुन्छ दिदी, बेडमै थिएँ, त्यही सुनेको। अब म सरक्क उ गरेपछि आफ्नो काममा म बाहिर निक्लेँ। मैले पनि यी छिमेकी दाइले फोन गरेपछि यस्तो यस्तो भयो त गाउँमा भाइ भनेपछि अनि म पनि छक्क परेर आउँदा अब यो मान्छेहरू सबैजना भेला हुनुभएको थियो, मै अलमल्ल परेँ क्या यसो हे गर्दै।
चकित पर्नुभयो
मोबाइललाई नदिँदाखेरि रिसाउने उ गर्ने, अनि बच्चाहरूलाई अब त्यो गेमतिर जान्छन्, जस्तै अब अहिले टिकटक आयो, हरेक कुरा गर्दा गर्दा यसो यसो गर्दा त्यो मोबाइलले नि बच्चालाई यो अहिले यो अब यो भान्जाको यस्तो डेट भयो, यो मोबाइलकै कारणले भन्छु म चाहिँ, यो गेमकै कारणले क्या, यो गेमले गर्दै उहाँको उसले सोच्न नसक्ने, गेम खेल्न नपाएर साथीभाइसँग अब त्यहीँबाट धेरै कुरा भएको छ नि, घटना त अब धेरै सुनिन्छ कसैको त्यही ऊ फ्री फायरबाटै ल परेर उ गरेर कहिले अस्तिको एउटा घटना पनि त्यस्तै भएको दुनियाँ क्या, यो फ्री फायर यो उ गरेर चाहिँ यो गेमले गर्दै उसको डेट भएको भन्छु म चाहिँ।
भनेपछि
यो अहिले बच्चाहरूको यही फ्री फायरको यस्तो यो मोबाइलले गर्दा यो गेमले गर्दा क्या यो बच्चाहरूको यो सोच्ने अलिक कम हुन्छ, त्यही भएर यिनीहरूले डिसिजन गर्दा अब दिएन, अब उनीहरूको कहाँ पुगिरहेको हुन्छ गेम हेर्न नपाएर फ्याट्ट के गरौँ कसो भन्दा बच्चाको अहिले मानसिकै त्यही क्या सुसाइड।
त्यही त बच्चाको।
दुइटै ढोका लक थियो घरको, दुइटै ढोका लक थियो, ऊ र उसको साथी भएर माथिबाट त्यो ऊबाट चढेर गएर झिकेछ उसको जुन झुन्डिराखेको थियो अरे लास चाहिँ खोलेर अनि के झिकेर गएपछि अनि उसले सुतेपछि बोल्यो भने साथी चाहिँ घर गएछ, ऊ चाहिँ हजुरआमा यहाँ नजिकै छ, आमालाई बोलाउन जाँदाखेरि अनि आमाभन्दा सुरुमा हजुरबा आउनुभएछ हेर्दाखेरि अनि त्यही हो मैले आएर बुझ्दाखेरि चाहिँ त्यही अब उसको डेट भइसकेको।
आज कुन हालत भयो, कति आफूले खाइ नखाइ गरेर कति दुःख गरेर बच्चा भनेपछि कति दुःख गरेर खुवाउनु परेको छ, कति दुःख गरेर पढाउनु परेको छ। कतिको बाबाहरू खाडी देशमा गएर त्यही बच्चाको लागि पढाउनको लागि जानुहुन्छ, दुःख गरेर यहाँसम्म बनाउँदा आज यो हालत बनाइदिन्छन् बच्चाले। आमा बाबुहरू कसरी बाँच्नु यो हालत भएपछि?
तपाईँहरूको
पत्याउँदै पत्याएनौँ नि। पुलिस आएपछि चाहिँ अनि पुरा हात खुट्टा कामेर अनि कस्तो भयो हामीलाई नै हात खुट्टा काम्न थाल्यो, होइन होला यस्तो बच्चाले कसरी यस्तो गर्यो होला भन्ने जस्तो लाग्यो। अनि दिदीहरूलाई एकछिन पछाडि चाहिँ सबैजना पुलिसहरू गइसकेपछि दिदीलाई सोद्धा चाहिँ अनि के भएको थियो तिमी आउँदा भाइ कहाँ थियो भन्दाखेरि हामी आउँदाखेरि दुवैपट्टिको ढोका लगाएको थियो, अनि तल्लोपट्टिको ढोकाबाट च्याएर हेरेको झुन्डेको जस्तो देख्यौँ। अनि त्यहाँबाट हामीलाई ऊ जिस्काएको होला, नक्कल पारेको होला भाइले भनेर अनि बोलाए अरे।
हजुर
अनि बोलाउँदाखेरि बोलेनन्। अनि त्यहाँबाट हामी किचनको तल्लोपट्टिबाट पसेर माथिको ढोका खुल्ला थियो अरे, अनि त्यो छतको, अनि त्यहाँबाट पसेर दुइटी उसको दिदीको साथी छन् क्या यहाँ एउटा पशुपति भन्ने, अनि ऊ दुईजना एकैछिन छुट्दैनन्, साथी साथी हुन्।
हजुर हजुर
अनि आएर उहाँबाट ढोका खोलेर अनि त्यहाँबाट पसेर चुकुल उगारिन् अरे दिदीले। अनि दिदीले चुकुल उगार्दाखेरि झुन्डिराखेको देखे अरे, यसले जिस्काएको होला भनेर उनीहरूले एकजनाले उँधोबाट उचालेछन्, एकजनाले डोरी फुस्काइदिएछन्। अनि डोरी फुस्काइदिएर प्यासेजमा लडाउँदाखेरि जिब्रो पनि आधी निस्किसकेको रहेछ। अनि त्यहाँबाट अनि उहाँ पुलिसहरू आउनुभयो। अनि त्यहाँबाट बच्चाको मम्मी पनि उहाँ पसल गर्नुहुन्छ, कपडा पसल बजारमा। अनि उहाँबाट रुँदै कराउँदै आउनुभयो। अनि हामीले पनि ए हो रहेछ भनेर थाहा भयो हामीलाई पनि। नभए पहिले चाहिँ हामीले पत्याएकै थिएनौँ, होइन होला यस्तो सानो बालक।
जस्तो यो बच्चाको स्वभावहरू कस्तो थियो आफूले?
राम्रो बानी व्यवहार थियो, राम्रो थियो, जोसँग पनि बोल्ने, यताउता फिटी फिटी हिँड्ने, सबैतिर पुगिरहने, राम्रो थियो।
राम्रो थियो?
कस्तो बाठो चलाख बच्चा थियो क्या।
नि अब बाइले चाहिँ दुईपट्टिबाटै लगाएको थियो चुकुल, कता माथि थियो कि मुनि तल?
माथि थियो।
माथि चुकुल लगाएको कि मुनि लगाएको भनेको हो कि मैले बुझेँ कि जस्तै यति माथि त कसरी भेट्यो भनेको नि।
दुईटैपट्टि। माथि त्यहाँ मुढासम्म पुग्नु, त्यहाँ झ्यालबाट चढ्छ कहिलेकाहीँ, अनि यहाँ यताबाट सिँढीबाट।
ए ल, फेरि गाईघाट बोक्सेमा चाहिँ एउटा यस्तो घटना घटेको छ दर्शकबिन, एउटा 11 वर्षको बच्चाले आमाले मोबाइल दिएन भनेर यही ठाउँमा दर्शकबिन सुसाइड गरेर झुन्डिएर मरेको छ। सुन्दा पनि अचम्मै लाग्छ दर्शकबिन, हाम्रो बालबच्चा यति बेला कहाँ जाँदैछ, कस्तो शिक्षा पाइरहेको छ, यति बेला के भइरहेछ। पछिल्लो समय विभिन्न किसिमको नेट र गेमको कारणले गर्दा पनि हाम्रो बच्चाहरू अकालमा जाने गरेका छन्। बच्चालाई चाहिँ आइतबारदेखि एक्जाम छ, पढ्नुपर्छ बाबु भनेर चाहिँ मोबाइल नदिएको भन्दै आफ्नै घरभित्र चाहिँ उक्त बच्चा कोही नभएको मौका छोपेर झुन्डिएर आत्महत्या गरेको छ।
दोकानबाट जाने ढोका हो नि त।
हजुर,
अनि यहीँ छ भर्याङ, यही साइडमा।
बाबुले चाहिँ यो ढोका पनि लगाएको थियो,
यो पनि लगाएको, उता पनि लगाएको, अगाडि पनि लगाएको।
अगाडिपट्टि पनि लगाएको, यो पनि लगाएको।
हजुर, सबै ढोका बन्द गरेर यही कोठा कोठाको चाहिँ यो कोठाभित्र पस्ने ढोका चाहिँ दुईवटा ढोका बन्द गरेर
सबै ढोका बन्द गरेर चाहिँ त्यो कार्य गरे है बाबुले? ओहो।
बाबु चाहिँ कुन चाहिँ यो बिचको कोठामा रहेछ आमा?
यहाँ माथि भर्याङ छ, भर्याङमै
भर्याङमै झुन्डेको रहेछ।
झुन्डेको त्यो रड हुन्छ नि माथिल्लो तल लाउने होला त्यो भर्याङको।
हजुर हजुर, रड यस्तो तेर्साको बाङ्गाको।
हजुर हजुर हजुर, बङ्गाको रड त्यहीमा।
नमस्कार, तपाईँले घटना कतिखेर थाहा पाउनुभयो?
नमस्ते, मैले 9:30 बजीतिर हो, 9:30 बजीतिर थाहा पाएको।
ए, कस्तो अवस्थामा थियो बाबु?
देख्न चाहिँ देखिनौँ, यता पत्रको आन्टीहरू यहाँ सानो बाबुले सुसाइड गर्यो अरे भन्दै आउनुभयो। अनि कहाँ हो कहाँ हो को हो भन्दै हामी आउँदाखेरि म बच्चा पुर्याउन त स्कुल आएको थिएँ। अनि बच्चा पुर्याएर जाँदाखेरि यहाँ सुनसान कोही पनि हुनुहुन्न थियो। अनि त्यो आन्टीहरू उताबाट आउनुभयो, अनि यहाँ सुसाइड भएको छ अरे भन्नुभयो। अनि को हो त खोइ, कहीँ सुनसान छ केही छैन भन्दाखेरि बाहिरबाट चाबी लगाएको थिएन, भित्रबाट चुकुल मात्रै लगाएको थियो। अनि त्यहाँबाट एकछिन पछाडि पुलिसहरू आउनुभयो।
ए अँ,
अनि पुलिसहरू आएपछि चाहिँ अनि हामीलाई थाहा भयो हो रहेछ भनेर।
अनि त्यति सानो बाबुले चुकुल चाहिँ कसरी भेट्यो होला त है ढोकाको
खोइ कसरी भेट्यो अनि पुलिस त्यस्तो
त्यो त भाइले अब आत्महत्या गर्नै पर्ने कुन चाहिँ गेम खेल्दा रहेछन्?
त्यही त त्यो गेम चाहिँ थाहा भएन। मम्मी उसको मम्मीले रुँदा चाहिँ भन्नुहुँदै थियो, मैले मोबाइल नदिएको छोरा एक्जाम आएको छ, आइतबारदेखि एक्जाम हो, एक्जाम सकेपछि खेल, अब मोबाइल नखेल भनेर मैले मोबाइल लिएर गएको थिएँ। नभए मैले छोरालाई केही भनेको थिइनँ, त्यही मोबाइल नदिएको मात्र हो भनेर मम्मीले रुँदै भन्नुभयो तलबाट आएर। अनि त्यही भनेको चाहिँ सुनेको हो, मोबाइल नदिएर हो भन्नुहुन्थ्यो। तर त्योभन्दा अलिकति अगाडि कोदालो बोकेर उता जाँदै थियो, कुटे बोकेर त्यो भाइ।
त्यो भाइ?
अनि लसुन खन्न हिँडेको भनेर भन्थ्यो। अनि एकछिनमा फेरि चाउचाउ लिएर आउँदै थियो, हातमा चाउचाउ लिएर आउँदै थियो भनेर त्यो आन्टीले भन्नुभयो, अहिले चाउचाउ लिएर आएको त यो बच्चाले त होइन कति छिटो यस्तो गर्यो भनेर भन्नुभयो आन्टीहरूले। छिटो त्यतिखेर पनि कुदिराखेको थियो क्या, यताउता डुलिराखेको थियो।
अनि त्यति सानो 11 वर्षको बच्चाले काम पनि सबै गर्थेछ।
गर्थ्यो, सबै गर्थ्यो। अब मम्मी पसलमा गइहाल्नुहुन्थ्यो, बेलुका पनि राति आउनुहुन्थ्यो, बिहान पनि चाँडै उठेर जानुहुन्थ्यो। अनि अब दिदीभाइ मात्रै बस्नुहुन्थ्यो, अनि खाना पकाउने खाने सबै गर्नुहुन्थ्यो।
योभन्दा अगाडि अघिल्लो दिनहरूमा चाहिँ बाबुले यस्तो गर्न खोजेको त्यस्तो केही थियो कि नै?
त्यस्तो केही थाहा छैन हामीलाई, त्यो त केही पनि थाहा छैन।
छैन है?
त्यही आज भइसकेपछि मात्र हो। तर हामीले चाहिँ नपत्याएको, यस्तो हुन्छ भनेर चाहिँ पत्याएको थिएन, गर्छ होला थिएन, योभन्दा अगाडि देखेकै थिएन।
यस्तो घटनाहरू अगाडि कहिले देख्नु भएको थियो?
भनेपछि यो घटना त सुरुमा तपाईँले झुन्ड्यो अरे यति वर्षको बच्चा थियो भन्दा त पत्याउनै भएन तपाईँले।
हजुर, पत्याउनु।
दिपक खतिवडा, घर तिर्नपात 10, सिर्जना टोल।
उभिदिनु न आमा चाहिँ।
9:30 बजीतिर थाहा पाएको।
9:30 बजी।
हजुर, बिहान।
के कारणले घट्यो घटना केही थाहा छ?
बिहानको कारण यहाँ सुन्दा ओर्दा अब मेरो त छिमेकी नजिक होइन, अब भन्नाले अब मेरो गाउँको दिदी होइन, मेरो भान्जा भन्छ, मामा भान्जा एउटा पछि उसको के भने नि, अब मैले यहाँ बुझ्दा ओर्दा चाहिँ बिहान चाहिँ अब तेरो सन्डेदेखि एक्जाम छ, सन्डेदेखि एक्जाम छ, तैँले अब यो गेम फ्री फायर भन्ने खेल्थ्यो क्या त्यो भान्जाले, खेल्यो तँलाई मोबाइल दिन्न पढ्ने यता उ गरेपछि भनेर आमा चाहिँ पसल गर्नुहुन्थ्यो तल गाईघाटमा लुगा पसल छ जानुभएको। अनि उसको दिदी थियो, दिदी चाहिँ एक्जाम दिन यहाँ बाल मन्दिर यहाँ क्या हाम्रो नजिकै बाल मन्दिर उसमा गएको थियो एक्जाम दिएर आउँदाखेरि।
कस्तो थियो भनौँ न बानी बेहोराहरू,
बानी बेहोरा हेर्दाखेरि अब राम्रै हो, अब केटा उनी एक्टिभै हो, यस्तो खासै त्यस्तो नराम्रो ऊ होइन, अब ऊ राम्रै लाग्थ्यो, राम्रै थियो। अब समाजमा त्यस्तो सानो बच्चा राम्रै पढ्ने आउने ओर्ने, अब मम्मीलाई पसलमा जाने सघाउने, मम्मीसँगै आउने बेलुका, अरू बेला गएर मम्मी गएर होमवर्कसम्म गर्ने, उहाँ पनि मोबाइल खेल्ने कराउने मम्मीले।
सानो बच्चा होइन,
अरे यो मोबाइलले गरेरै हो, यसले सोच्न नसकेर यो घटना भएको चाहिँ।
के भन्नुहुन्छ त दाइ अब यो मोबाइलको कारण यसरी घटना घट्यो होइन?
मोबाइलको कारण अब बच्चाहरूलाई अब हामीले अब बच्चाले खेल्छ मोबाइल, बोल्छ ओर्छ, अब सानोमा हुँदाखेरि अब त्यही मोबाइल हेरेर बच्चाहरूले खायो ओऱ्यो भनेर हामी खुसी भएर बच्चाहरूलाई खुवाउँछौँ। पछि त्यही मोबाइल लाग्यो। अब यो अब 10-11 वर्षको बच्चा हो होइन, यति सानो उमेरमा अब गेमतिर एकदम लिँदा मेरोमा मामा वाइफाई, मेरोमा वाइफाई थियो, मलाई पासवर्ड हालिदिनु होइन, पासवर्ड हालिदिनु ऊ गरेर मैले दिन्थेँ। अब म उसले भनेको कुरा हरेक उ गरेर मैले पनि भनेको मात्रै पासवर्ड सासवर्ड हाल्थेँ। उसको काम गरेपछि मेरो यहाँ यस्तै यो अगाडि मेरो र उसको मेरै आँगनमा आउने, फ्री फायर खेल्ने ओर्ने, बोल्ने ओर्ने, उसले बेलुकासम्म राति हुने। अब मम्मीमा पसल गर्ने, पसलबाट आउँदाखेरि अब कहिलेकाहीँ खेलिराख्ने, यस्तो गरेर कराउने ओर्ने। अब उसको होइन दिदी थियो, दिदी र उसको पनि कहिलेकाहीँ मोबाइल खोसाखोस हुँदा कहिलेकाहीँ झगडा गर्थ्यो क्या, त्यही पनि कराइन्थ्यो। अब दिदी पनि सानै हो।
भनेपछि बिहानै मात्रै आमाले भनेको, त्यसको 2-4 घन्टामा छोराले त्यस्तो गर्यो।
अब बिहान त्यस्तै 6 बजेतिरको मैले भन्दा उसले 8:30, अब हामी यहाँनिर मान्छे घटना चाहिँ 9:30 बजे अब सबैजना आउँदाखेरि भइसकेको थियो।
त्यही त, त्यो भाइले त कोदालो बोकेर के खन्नु पनि गएको अरे फेरि।
कोदालो यहाँ खने घरमा चाहिँ यो खन भनेर खनेर ओरेर अनि पछि अब दिदी आउने बेलामा चाहिँ अब त्यो उसले गरेको भन्ने यसो लाग्छ क्या म
ए यस्तो नि त, यस्तो जस्तो लाग्दैन हजुरलाई?
ए
जस्तो त्यत्रो 3-4 घन्टासम्म केही गरेन बाबुले, अब म चाहिँ आमालाई घुर्की देखाउँछु, दिदीलाई घुर्की देखाउँछु भनेर पो त्यो अन्जानमा त्यस्तो भएको हो कि?
यस भनेर त्यही ऊ
बाबु चाहिँ अलिकति उटपट्याङ नै खालको
उठपटाङ होइन। ऊ अब त्यस्तो हामी यो समाजमा चाहिँ अब त्यस्तो छटबाट त्यस्तो गर्ने अलिकति अब त्यो घरको उहाँभित्र घरको चाहिँ थाहा भएन, बाहिर त्यस्तो घुर्की लाउने एउटा राम्रो उनी बच्चा हो।
अनि घुर्की घुर्की लडाइरहने यताउता परिवारमा।
हाम्रो नजरमा अब सानोदेखि हुर्केको गरेको राम्रै थियो, त्यस्तो बाठो चाहिँ बाठो मान्छे हो।
त्यही त अब दाइ के सन्देश के दिन चाहनुहुन्छ अब बिचरा यति
पढाइ
सन्देश अब मैले भने त अब यो बच्चाहरूलाई अलिकति मोबाइलदेखि अलिकति टाढा राखौँ न हामी सबै अभिभावकले होइन, त्यही हो।
सानो?
एउटा फोन आउनेसम्म मात्रै होस्, अरू चाहिँ नहोस्, सबै हटाइदिए राम्रो हो।
भनेपछि पछिल्लो समय चाहिँ मोबाइल र विभिन्न नेटहरू पब्जीहरूले गर्दाखेरि बच्चाको पढाइ पनि बिग्रियो होइन, भविष्य पनि
अब पढाइदेखि हरेक कुरा अब आँखा अब जस्तै जाडो महिनामा पब्जी खेल्दा सरक्क सिरक ओढ्छ र पुरा केटाहरू खेल्छ, त्यो आँखामा समस्या छ धेरै केटाकेटीहरूको हेर्छु। अब सानै उमेरमा आँखामा कत्रो कत्रो उहाँले चस्माहरू लगाएको हुन्छ होइन, आँखामा धेरै समस्या, धेरै अब मान्छेको कोही नसा रातभरि खेल्ने बिहानसम्म सुत्ने पढाइमा ऊ धेरै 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 छ समस्या यसमा।
पर हजुरबालाई बोलाउन गएछन्, यस्तो भयो भाइ भनेर। अनि हजुरबालाई बोलाएर जाँदाखेरि अनि हजुरबा चाहिँ अनि पुलिसलाई बोलाउन जानुभएछ। अनि दिदी चाहिँ भित्रै बसेछिन्। अनि सबैजना भेला हुँदाखेरि उताको चुकुल पनि लगाइराखेको थियो, दिदी चाहिँ कोठामा बसेकी थिइन्, भाइलाई चाहिँ त्यही प्यासेजमै लडाइराखेको थियो।
ढोका त निकै लामो हुन्छ, ठुलो मान्छेले मात्रै चुक्कु लाउन सकिन्छ नि, त्यो बाबुले चाहिँ मुनिको चुक्कु लगाएको रहेछ कि कस्तो के रहेछ?
हजुर त्यही त, त्यो चाहिँ अब कहाँको चुकुल लगायो, चुकुल चाहिँ तर ढोका चाहिँ उग्रिँदैन थियो अगाडिबाट खोल्दाखेरि। अनि
भनेपछि घटना घटिसकेपछि पनि तपाईँहरू कसैलाई खबरै गरेन?
खबरै यताउति हामीलाई खबर भएन, यो पुलिसहरू आएपछि मात्रै हामीले थाहा भएको यहाँ घटना घटेछ।
पुलिसहरू आएपछि के भयो भन्दा तपाईँहरू पनि आउनुभयो।
हजुर हजुर पुलिसहरू आएपछि चाहिँ अनि यहाँ घटना घटेको रहेछ भनेर थाहा भयो।
अनि जस्तै तपाईँ हाम्रो सबैको छोराछोरी पनि छन् होइन, अब पछिल्लो समय यो विभिन्न गेमहरू भयो, पब्जीदेखि लिएर होइन विभिन्न किसिमको गेमहरू र यो इन्टरनेटले गर्दा पनि बच्चाहरू निकै बिग्रेको छ।
हजुर हजुर
अनि अब
हजुर यसले धेरै बिग्रेको छ। अब यो नभइदिए हुन्थ्यो गेम, हाम्रो पनि बच्चा सानो सानो छ, यस्तो नभइदिए हुन्थ्यो भन्छौँ हामी त। अब हाम्रो पनि बच्चाहरू मोबाइलमा भनेपछि त्यस्तै गर्छ, मोबाइल दिएन भने रुन्छन्, कराउँछ, रिसाउँछ। हामी पनि अब यस्तो मोबाइल यस्तो गेमहरू चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ। पढ्न मन गर्दैन अहिलेको बच्चाहरू, त्यही गेम खेल्नु भन्छ।
मोबाइलले गर्दा न पढाइ पनि बिग्रियो, एक त ज्यान पनि गयो।
हजुर ज्यान पनि गयो हेर्नु त, मोबाइलले गर्दा मान्छेको ज्यानै गयो।
तर पनि त्यो 11 वर्षको भनेको त निकै सानो बच्चा हुन्छ, कसरी चाहिँ झुन्डिने बुद्धि गऱ्यो होला है?
त्यही त नि, तन्ना च्यातेर अनि झुन्डेको छ अरे, तन्ना च्यातेर झुन्डेको रहेछ भन्नु।
ए बेडमा ओछ्याउने तन्ना च्यातेर, त्यति सानो बच्चाले फेरि तन्ना कसरी च्यात्यो है?
हजुर हजुर तन्ना कसरी च्यात्यो, तन्ना च्यातेर झुन्डिनु पर्छ।
फेरि झुन्डिनु पनि कसरी आएको?
अब त्यो सबै युट्युबतिर मोबाइलतिर हेरेको पनि हुनसक्छ नि त त्यस्तो। अब पहिला पहिला होइन, यसरी बनाउनु पर्छ डोरी, यस्तो गर्नुपर्छ भनेर त्यसले हेरेको हुनसक्छ होला, नभए त त्यति सानो बच्चालाई त्यसरी नआउनु पर्ने गर्नको लागि।
भनेपछि यो घटना घटेपछि तपाईँलाई अब निकै त्रास छ।
त्रास छ नि, मेरो पनि सानो सानो नानीहरू छ, मोबाइलमा त्यसै गरी झुनिन्छ, त्रास हुन्छ नि। अब एक्जामको बेला बाबुआमाले त त्यही त एक्जामको बेला नचलाइदिया हो, एक्जाम राम्रो गरेर पढेर दिया हो भन्ने हुन्छ नि त, जसलाई पनि पढिदिए हुन्थ्यो भन्ने हुन्छ।
हो।
अब छोराछोरीहरू मोबाइल कताबाट पाइन्छ, कसरी पाइन्छ भन्छन्, रुन्छन्, त्यही त हो नि। यो मोबाइलमा चाहिँ मोबाइलले गर्दा छोराछोरीको ज्यानै जाने भयो।
भनेपछि पहिलाको जमानै ठिक थियो।
हजुर, पहिला नै ठिक थियो नि बरु। पहिला चिठी लेख्न पर्थ्यो, चिठी पढ्न पर्थ्यो, यस्तो मोबाइलको थिएन। अहिले मोबाइलले गर्दा हेर्नु त कतिजनाको ज्यान गइसकेको छ। ठुलोको त जान्थ्यो जान्थ्यो, बच्चाहरूको पनि जान थाल्यो क्या।
अब बोली फुटिसकेको नै हातमा मोबाइल चाहियो अहिलेको बच्चाहरूलाई।
मोबाइल चाहिन्छ, खाना खुवाउनै मोबाइल बजाएर खुवाउनुपर्छ सानोलाई अहिले। अनि मोबाइल बजाएर राखिदियो भने खाना खाइदिन्छ, त्यो ऱ्याम्सहरू देखाइदियो भने खाना खान्छ। अब त्यही गर्दै गर्दै सानोबाट सिक्दै सिक्दै त ठुलोसम्म पनि चाहिने हो नि। अब त सानोबाटै बानी नबनाउनु पर्यो। अब अलिकति आमा बाबुको नि अब गल्ती होला होइन, हामीले सानैदेखि बच्चालाई यताउता डुलाएर मोबाइल नदेखाइकन खुवाउँदा त हुन्थ्यो होला, तर हामी पनि कसरी खाइदिन्छ बच्चाले भन्छौँ, अब मोबाइलतिर देखाइदिन लाग्छौँ। अनि त्यही हो, सानैदेखि बानी हुन्छ, बानी भएपछि त्यही त हो।
सोध्नु न सर।
अब के भन्नुहुन्छ त, अब के सन्देश दिनुहुन्छ होइन? धेरै आमाहरू हुनुहुन्छ होइन?
त्यही त भइसक आफ्नो बच्चाहरूलाई अब कन्ट्रोल गर्नु, दिँदै नदिने होइन होइन, आफू यसो साथमा बसेर एकछिन दिनुहोस्, अब अलिक कन्ट्रोल गरेर दिनुहोस् भन्नु पर्यो।
त्यत्रो 9-9 महिना कोखमा राख्यो, दुःख गरेर जन्मायो, लास्टमा यसरी भइदिएपछि त होइन।
त्यही त, यस्तो हुँदा हेर्नु।